ओके, म सर्लाहीबाट दमक, झापा, बेलडाङ्गी पनि आइसकेको छु। मम्मीले बोलाउनु भयो, किन बोलाउनु भयो चाहिँ सुनौँ न त मम्मीकै मुहारबिन्दुबाट।
यहाँ चाहिँ मैले बाबुलाई किन बोलाएँ भने यहाँ अब हामीहरूको यो विश्व शान्ति पुराण महायज्ञ पुराण लाग्दैछ। अनि त्यही भएर यहाँ युट्युब जस्तो अब चलाउनु हुन्छ र अनि त्यही भएर यहाँ सबै त गरिदिउँ यो रिफ्युजीको भनेर बोलाएकी।
ओके, खुसी लाग्यो मलाई होइन, यो सौभाग्य प्राप्त गर्न पाउँदा। अब पर्सि पाउँछु मैले ज्ञान गुणको कुरा होइन, अब महायज्ञ श्रीमद् भागवत जस्तो होइन कथा वाचन सुन्न पाउँदा खुसी लाग्छ र सबैजनाले हामी सुन्छौँ नि है। अब यताको दृश्यहरू पनि देखाउँछु, मजाले बनाउनु भएको छ मण्डप होइन, देख्न सकिन्छ। र यो हो बेलडाङ्गीको क्याम्पमा नम्बर 2मा, यदि म ठिक छु भने। नमस्ते, नमस्ते।
नमस्ते, नमस्ते हजुरलाई।
हजुर।
धन्यवाद। कहाँबाट को हुनुहुन्थ्यो?
म चाहिँ बुद्ध कडरिया, म हरिओन सर्लाहीबाट आएको।
हजुर।
हजुर।
हरिओन।
हजुर।
यही पुराणका विषयमा आउनुभएको।
हजुर, हजुर,
धन्यवाद हजुरलाई। यहाँ एउटा भव्यको साथ हजुरहरूले सबैतिर दर्शन गराइदिने, सबैलाई जानकारी गराइदिने र सबैले हामीलाई साथ चाहियो।
हजुर। हजुर।
हजुरहरूको र कसरी हुन्छ, के गरेर हुन्छ, सबैजनालाई पुगिदियोस् र सबैले हामी माथि दया राखियोस्। हजुरलाई धन्यवाद।
हजुर। बुबाले छोटो मिठो कुरा भन्नुभयो होइन। यहाँ कथा वाचन चाहिँ पर्सिदेखि हुन्छ, श्रावण 1 गतेदेखि। र म भने सर्लाहीदेखि आइसकेको छु सौभाग्य प्राप्त गर्नलाई होइन, ज्ञान गुणको कुरा र कथा, भगवानको कथा सुन्नलाई। हजुरहरू दमकवासी, झापावासी, बेलडाङ्गीवासी पनि आउनुहोला, सौभाग्य प्राप्त गर्नुहोला भन्दै म बिदा हुन्छु र लङ भिडियो पनि आउने नै छ है त।